अब नि यहाँ सिस्नुको माला र अगरे खोर्सानी लिएर आउँछ अरे, यहाँ आउनु त।
हजुर भन्नुहोस् न। हजुर।
सिस्नुको माला र अकबरेको खोर्सानीको माला चाहिँ लगाइदिनु पर्ने, टाढो हुनुहुन्छ र मात्रै भएन, यहाँ खुरुक्क आउनु।
अब त के लगाइदिनु हौ,
अब लगाइदिनु कसो गर्नुपर्ने अब देख्नुहुन्छ। तपाईँको बुढीले थर्काएको र तपाईँले थर्काएको अब चाहिँ चाख्नुहुन्छ, बुझ्नुभयो? तपाईँको बुढीले मिडिया ला भनेर दिदीलाई थर्काएको, तेरो बुढीले के भनेको हो त्यतिखेर थाहा हुन्छ। अब बुझिस् नि, हेपेर त कोही छैन भनेर दिदीलाई हेपेको त अहिले। म त जिउँदो म छु नि, म मरेको छुइनँ। त्यो म सास हुन्छ दिदीलाई साथ दिन्छु, बुझिस्? तेरो के सोचेर दुनियाँभरि बुढी घिसार्दै ल्याउँछस् तेरो साले गदा। दिदीलाई तँलाई दिदीलाई हेपेर तैँले खुसी दिएको छस्, दिदीलाई कुन दिन खुसी दिएको छस्? राखेको छस् तैँले कुन दिन दिइस्? तैँले दिदीलाई बालाखामा लगिस्, तैँले 3 वर्षको नानी भएर सौदा लाइस्, अहिले पनि तैँले दिदीलाई तैँले खुसी राखेको छस् भन् त? के अरे तेरो बोली साले गदा। तर घटना घरको अर्काको भाडामा अर्काको घरमा बसेर गुलामी गरेर नानीहरूलाई पालेको छ, तैँले बुझेको छस्? के दिएको, कति दिएको छस् पैसा महिनामा?
कुरो बुझ्नु,
ल मालिक।
तेरो हिम्मत छ भने तेरो शान्ति बुढी लिएर भोलि तुरुन्तै आइज अदालतमा यहाँनिर। के सोचेछस् तैँले? मेरो दिदीलाई नि मेरो एक मुठी सास हुन्छ दिदीलाई साथ दिन्छु, बुझिस्?
अदालतमा आउनु,
उसको छैन भने नसोच, म छु।
अदालतमा आउनु भोलि धनकुटा जिल्ला आउनु, धनकुटा जिल्ला भोलि तिनचोटि अनलाइन टिभीमा नि तपाईँको भाइरल हुन्छ होइन, अदालतमा आउनु।
तैँले कति भनेको मलाई थाहा छ। साले
हजुर
राम्रो भइस्, तेरो बुढी र तेरो नातिनी बाजेको तिमीहरूको सोचाइ पुरा भयो, बुझिस्?
नातिनी लगेको भने
तर भाइरल हुनु मन थियो, भाइरल भइस् आजदेखि, भाइरल हो। अब तेरो सोच विचार पुग्यो, भाइरल भइस्, अब खुसी हो।
भाइरल त भइगयो त नि नातिनी बाजेको।
मिडिया ल्याउनु, पुलिस ल्याउनु भनेर धम्काएको रहेछ। अब शोक पुरा हुने भयो।
सोच पुरा भयो।
ए चिनी खाने, जाँड खाने, पुलिस लगाउने दुनियाँ पो भनेको त पहिले त। अनि यसले पनि राडी र रन्डी कति भनेको त पहिले। म त जिउँदै राडी हो नि त।
त मरेको रहेछ दिदी, रन्डी भयो, त मरेको थिइस् साले गदा, शान्तिको पै मासाले गदा, दुनियाँको रन्डा मासाले लासरमा नभएको मुला।
दुश्मन बुढी ल्याउने, टेटे लेपेकै टाँस्ने।
नाति लाने
नातिनी लाने त गतिलो भन्छस्, आइज तँलाई सिस्नुकोमा।
तेरो सासू पनि लिएर आइज है भोलि, तेरो सासू बनाउँछु।
तेरो सासूले, तेरो सासू साला तेरो शाखा सन्तान लिएर आइज। अस्ति तेरो बुढीले तल अदालतमा थर्काएको थियो अरे, मेरो शाखा सन्तान ल्याउँछु भनेर लिएर आइज भोलि।
तेरो ससुराली कति छ जम्मै लिएर आइज।
भाइरल हुनु मन छ भने आइज तँलाई, बुझिस्? भाइरल हुनु मन थियो नि तेरो, होइन त? अब तेरो चाहना इच्छा पुरा भयो। दिदीको को छ भनेर तेरो धम्की दिन्छस् दिदीलाई, देखिस् अब पावर साले गदा।
अब छोराछोरीलाई सबै जिम्मा लिने, कसरी मैले खाना लाउनु दिएको छु, कसरी राखेको छु त्यसरी राख्ने, अनि मलाई डिभोर्स गर्ने। म त डिभोर्स गर्छु, म त भयो।
तुरुन्तै डिभोर्स गरिस् तँलाई त म त त्यही काटिनसम्म त हेर्न, मेरो नाम इन्द्रा पनि होइन, बुझिस् त गदा।
यस्तो कुकुरसँग बस्नुभन्दा त यसको के खानु छ र यसको साथमा बस्नु हौ,
भुत्ते खुकुरी उठाउँदैछ, कुरो बुझ्नुभयो? तपाईँ तुरुन्तै यहाँ आउनुहोस् धनकुटा
यसको के खानु छ र यसको साथमा?
कसै छैन नि यसलाई हेपेको नि, कोही छैन भनेर यसले हेपेको क्या, तेरो बुढीले हेपेको, तेरो बुढीको सम्पत्तिको थुपारेर यसले
जिल्ला।
यसको बुढीको सम्पत्तिको धम्कीले त गएको त यो पछ्याएर अहिले खाँदै होला नि त, को नि त किन गाडीमा झुन्डिएको सम्पत्ति?
दिदीलाई। दिदीलाई 50 लाख चाहिएको छ। हजुर
पाउनु अनि के लो अदालतमा आउनु कि तपाईँको के छ, जायज जथा दिनु परेन?
तलै जानुपर्छ नि, किन अदालतमा? अब तल जानुपर्छ, ल्याउनु पर्छ उठाएर, अनि अदालतमा कुरा गर्ने।
कि हामी त्यहाँ तल आउनु पर्ने तपाईँको रुममा?
अब त्यो अन्तिम लास्ट
भन्नु त,
हजुर।
तपाईँको रुममा हामी आउनु पर्ने हो कि तपाईँ यता अदालतमा आएर जेठीले जायज के दिनुपर्ने, अधिकार दिनुपर्ने, कानुनी तहमा तपाईँ कानुनी तहको पुरा गर्नुहुन्छ कि सबै केटीहरू बुटुल्लै हेर्नुहुन्छ कि के कसो हो तपाईँको? अलिकति अलि पक्नु के लो।
यो त हिरो र यो त एकदम
अब यसो गरौँ न लु, अब होइन नहुनु नहुने भइहाल्यो होइन। अब के जति गर्दा पनि अब त हुँदैन होला होइन, फर्काउनु पनि मिल्दैन होला होइन, लुकाउनु पनि लास लुकाउँदैन होला होइन, गल्ती त मेरै छ होइन।
नातिनी नातिनी लगेपछि लुकाउनु कहाँ मिल्छ त नि? अघि नै तपाईँको श्रीमतीले म बुद्धिको बुद्धि होइन,
अनि
बुद्धिको
बुद्धिको बुढी नै हो भनेर अघि नै कबुल गरिसकेको छ, यहाँ भिडियोमा रेकर्ड पनि भइसकेको छ।
गल्ती त मेरो। हजुर।
अब त हुँदैन त्यस्तो, अब यहाँ त पुरै रेकर्ड भएछ तपाईँको।
अनि हामीले यसो गर्नु पनि हुँदैन होला होइन।
सबैमा दर्ता भइसक्यो होला नि त बुढी भनेर। अब
अब कहाँ कहाँ दर्ता हुन्छ,
अब जसरी मिलाउनु पर्छ मिलाउनेतिर जान मिल्दैन र लुगा।
म त मिल्दिनँ अब त।
अब के गर्नुहुन्छ त? तपाईँको कुरा चाहिँ के हो भन्नु त, तपाईँको कुरा पनि सुनौँ न हामी।
मेरो चाहिँ पोहोर पनि पोहोर गरेँ होइन। अब अहिले किता काट्नु मिलेन, अनुसार किता काट्नु नमिलेर मैले त्यतिकै राखिरहेको छु होइन। त्यो आधी दिउँ भन्ने विचार गरिरहेको थिएँ, यसपालि किता काट्नु बन्द भएर म चुप लाएर बसेँ। अनि यसो सल्लाह त गर्दैछु। अनि अब के गरौँ भने नि सर, अब कसरी मिल्छ अब लुगाजीले नै अब कसरी मिलाइदिन्छ, मिलाउनु मिलाइदिनु।
यस्तो म एउटा कुरा भनौँ, तपाईँको दलालहरूले मात्रै किता काट मिल्दैन, अंश बन्डाको किता काट भइरहेछ त नि। तपाईँको दलालहरूको त्यो प्लटिङ जग्गाको पो किता काट भएको छ त।
हजुर, मेरो त त्यही त भने, मेरो पनि मेरो अंशभन्दा त बुढीहरूले दिनु पाउँदिनँ र भनेको, अब किता काट्नै हुँदैन भन्छ, तपाईँले किता काट्नै हुँदैन भन्छ, अनि के गर्नुपर्छ?
पाउँछ पाउँछ। आज मात्रै एउटा सिन्धुवाको देख्नु भएन, पर धरान सिन्धुवा कि खोज्दाखेरि धरानमा रामधुलाई भयो, घरको पछाडि पछाडि खेदाइ खेदाइ कुटेर या धनकुटामा घिसाएर ल्याएर यहाँ अदालतमा चाहिँ बुढी लगेको अंश घुराइँदैछ।
हजुर
तपाईँ तिनजुरी अनलाइन टिभी भरे बेलुका गएर हेर्नुहोस् अनि तपाईँ थाहा पाउनुहुन्छ।
हजुर,
त्यस्तै हुन्छ, किनभने गलत भनेको गलतै हो कि गलत हुनुहुन्न तपाईँ?
अब म भन्दैछु त, म गलतै हो, म गुनै भइसकेँ भन्दैछु त सर।
ए गुणै भइसक्नुभयो, गनाउने नै भइसक्नुभयो।
हजुर, अब खै गनायो कि नगनायो हिँड्दैछु, गुनै भइयो, अब के गर्नु त, अब यस्तो।
जेठीको ए गनाउँदै हुनुहुन्छ। जेठीको छोराछोरी कति छ तपाईँको भनौँ त?
हजुर,
जेठीको छोराछोरीहरू?
छोराछोरी छैन अहिले, यता छैन, छोराछोरी छैन।
जेठीको के अर्काबाट जन्मिएको दिदीको जेठीको छैन अरे कि अरे?
तर
दिदीको छोरा छैन मासाले गर्दा कोसँग बोल्दैछस् त?
जेठीहरू माइलीहरूको छ।
मासाले गर्दा
ए ए ए ए लाखे लाखे लाखे, माइलीको नि पो छ?
छ।
ए ए अनि माइलीको चाहिँ कहाँ छ त छोराछोरीहरू?
धरानमा।
ए अनि नातिनीको त छ, तपाईँको आफ्नै नातिनीको श्रीमती बनाइहाल्नु भयो, उसको त छ कि छैन?
छैन।
ए त्यसो भने अब के गर्ने फेरि अर्कै कतै फेरि पनि खोज्दै हुनुहुन्छ कि?
दुईवटा बनाउनु
छैन नि, कहाँ खोज्नु अब, अब भन्दाखेरि के भन्नु लुगा अब।
खोज्दा भयो त नि, खोज्दा भयो त।
माइली छोरी चाहिँ कहाँ छ? ए माइली श्रीमती चाहिँ कहाँ छ?
धरानमा।
ए अनि कुराकानी हुन्छ?
हुन्छ, माइलीलाई पनि हुन्छ, यता पनि गरिरहेको छौँ।
ए बाफ्रे, भोलि माइली मसँग फोन गरेर उफ्रिँदै आयो भने जेठी र माइली म तपाईँको रुममा ल्याइदिन्छु। भाले जुधे खेल्ने हो कि कुस्ती खेल्ने हो, होइन भने तपाईँ अदालतमा आएर कानुनी प्रक्रिया पुरा गरेर तपाईँ शान्ति हिँड्नुहोस्, होइन भने तपाईँलाई त्यो अहिले कहाँ कहाँ हुन्छ अरे, कहाँ हुनुहुन्छ तपाईँ?
म अहिले झापा।
झापा। लु के गर्ने हो त, लु भन्नुहोस्, तपाईँ कानुनी प्रक्रिया पुरा गर्नुहुन्छ कि हुन्न?
हजुर, अब हजुर म हजुरलाई म भेट्नु लुङ्गाजी, तपाईँलाई भेट्नु आउँछु होइन। यहाँ सुन्नु न, मलाई अलि टाइम 4-5 दिनको मलाई टाइम दिनु पऱ्यो। म अहिले उता जाँदैछु होइन। म अब 3 दिन पछाडि मात्रै आउँछ होला, अब त्यत्रो टाढोबाट भोलि नै त आउनु सक्दिनँ होला होइन। 3-4 दिन यति टाइम दिनुहोस्, म आइपुग्छु।
फेरि यता हेर्नुहोस्, मिडियामा आइसकेको कुरो भोलिपल्ट यो नम्बर स्विच अफ गर्नु भने म कुन कुनमा दुलोमा चाहिँ मैले तपाईँलाई खोज्नुपर्छ, खोजेर चाहिँ भेटेर तपाईँको यो भिडियो सुनै सुनै तपाईँलाई होइन असर नपर्ला होइन, किनभने तपाईँको जेठी श्रीमती अलिक यहाँनिर धेरै अन्यायमा देख्यो होइन, बच्चाहरू बिजोग भएर देख्यौँ, बिचरा बुढी भएकोलाई किन दुःख दिनुहुन्छ?
हजुर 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 हजुर
तपाईँ त सँगै जिउने सँगै मर्ने भनेर तपाईँले विवाह गर्नुभएको थियो होइन, अब अहिले यो अवस्थामा छोड्नुभयो, तपाईँ पनि कुन खालको हो र? उही 52-53 वर्ष पुग्नुभयो, तपाईँ पनि बुढो भइसक्नै हुनुभयो होला, अनि उहाँलाई पनि छोड्नु त्यो त तपाईँको त त्यो भएन नि त, मानवता नि भएन, त्यो कानुनी हिसाब पनि भएन, अरू कुनै कार्यहरू पनि भएन क्या।
हजुर हजुर हो त।
अनि के गर्नु पर्ने तपाईँलाई अब?
अनि अब टाइम कति दिनमा आइपुग्नुहुन्छ पुग्छु भने मलाई अब 4 दिन
अघि तपाईँ पक्नु, तपाईँको कान्छी श्रीमतीको नाम के अरे? तपाईँको के नातिनी लगेको उसको नाम?
शान्ति राई।
शान्तिलाले चाहिँ हामीलाई फोन गरेको, तपाईँ को बोल्नुभयो, तपाईँको श्रीमानको नम्बर दिनु, नम्बर दिनु मानेन, उहाँको म साथी बोलेको भन्दा बल्ल बल्ल उहाँ बोल्यो होइन। अनि दोस्रोचोटि फोन गर्दाखेरि उठाउनु भएन क्या।
हजुर
तपाईँको त कति वर्षको साँच्चै त्यो नातिनी,
ए हजुर,
कति वर्षको?
39 साल कति वर्षको हुन्छ?
अब भर्खरको रहेछ त, म त तिकै पो रहेछ त, मेरो उमेरको रहेछ नि त। नि तपाईँ त नि 52 वर्षको, अनि नातिनी पनि हो रहेछ। तपाईँ अलि हेमसम हुनुहुन्छ क्या त्यस्तो?
खै लुगा के हो कि हेमसम भयो लुगा बुझ्नै सकेन।
हेमसम छ र त खेदाएर लगेको त हौ। हेमसम नभएको भए त किन खेदाउँथ्यो? पहिले अब बाजे नातिनीको सम्बन्ध ओल्लो घर पल्लो घर, बाजेले नछोड्ने नातिनीले नछोड्ने, दिनभरि फोन गरागर, उता ड्युटीमा जाँदा उतै नातिनी बोलाउने, दिनभरि कानमा फोन झुन्डाउने, हेमसम त अनि यो त
जम्मै जाँडा नै बिग्रेको, जाँडा नै बिगारेको।
ए नातिनीले त्यस्तो जादु भन्
फोन यो छोरी मान्छे बटुल्ने हेमसम नि, अरू त के को हेमसम?
होइन, जादु के लगाएछ त नातिनीले?
के छैन, जाँगर जुङ्गुर केही सम्पत्ति छैन।
होइन त्यो के अरे उहाँ त अब बाजे भयो, बाजेले नातिनीले चाहिँ के खालको मोहनी लगाइदिएछ त?
बाजेले अब यत्रो छोरी मान्छेले सुनको फाली नागिन्छ भन्थ्यो सर। अब त्यत्रो घरबार भएको मान्छे बुढाले विदेशबाट पैसा कमाएको कमाएर समाउने, अब त्यत्रो पैसा पठाएको को नि त बाजेको के थियो र? अब त्यही बाजे नातिनीले जान्दछन्, हामी त जान्दिनौँ।
ए नातिनीको बुढो पनि विदेश छ, अब उसको बुढो पनि आयो भने तपाईँलाई झन् साह्रो अप्ठ्यारो हुने भयो। म त त्यही ल्याइदिन्छु सबै, माइली श्रीमती, जेठी श्रीमती, नातिनीको श्रीमान कचाककुचु लिएर आउँछु म तपाईँको रुममा। कि त तपाईँ तुरुन्तै मलाई सम्पर्क गरेर सहमतिमा आउनु पर्यो, होइन भने माइलीको श्रीमान पनि छ, उहाँको श्रीमान पनि ल्याइदिन्छु। 5 जना 6 जना हुन्छ।
अनि लुगा यहाँ सुन्नु न, मलाई टाइम कति कति पुग्छु भने नि लुगा।
ठ्याक्कै लु भन्नु होइन, टाइम दिनु मिल्छ, अब मर्नु मिल्दैन, टाइम दिनु मिल्छ। ल भन्नुहोस्।
आज कति कति 18?
बुढीलाई पनि लिएर आउन पर्यो फेरि, बुढीलाई पनि लिएर आउन पर्यो
बुढीले तपाईँको नातिनी प्यारी 39 सालको भर्खरकै 40 वर्ष मात्रै पुग्नु हुँदै रहेछ, तपाईँ त 52 वर्ष, उहाँले पनि लिएर आउनु।
कि लिनु आउनु पर्ने हो कि?
अनि डिभोर्स दिने हो प्रक्रिया पुरा गरेर होइन।
हजुर
अब हाम्रोमा आइसकेपछि कार्यक्रम राम्रो हुन्छ, त्यही भाइरल मात्रै हुन्छ, कार्यक्रम चाहिँ राम्रो हुन्छ होइन। अनि त्यो तपाईँको कुटाइ चुटाइ हुँदैन, किनभने 52 वर्षकोले अलिक थाम्दैन पनि, उहाँको तपाईँको श्रीमती पनि त्यति कुट्नु पनि सक्नुहुन्न भनेर उहाँले अघि बताइसक्यो होइन। कानुनी प्रक्रिया मात्रै मिलाउने भन्नुहुन्छ, कानुनी प्रक्रिया मिलाउनुको लागि तपाईँ आउनु पर्यो।
हजुर हुन्छ।
यसो विचारमा तपाईँले न माइलीले चाहिँ माया दिनु सक्नुहुन्छ, न जेठीले माया दिनु सक्नुहुन्छ, न कान्छीलाई।
एकछिन मुखले माया दिएको नि।
त्यो कान्छीको नाम के अरे फेरि एकचोटि सुन्नु मन पर्यो।
अब पहिले मलाई ल्याएपछि मलाई अलिक बार माया गरो राखो होइन, अनि त्यहाँदेखि माइली ल्यायो, माइलीले एकछिन माया गरी टपल, अहिले कान्छीले अब अर्को ल्यायो, अर्कोलाई मायाले पनि कति पुऱ्याउनु हौ।
तपाईँले न जेठीले माया गर्नु सक्नुभयो, न माइलीलाई माया गर्नु सक्नुभयो, न कान्छी त अब कुनै दिनमा त्यो भागी पनि जान्छ अब, किनभने अब तपाईँ त्यो के अरे ऊ गर्नुको लागि त्यो बस्दैन पनि, तपाईँ 52 वर्षको हुनुभयो होइन।
यतिखेर त काबु भइसक्यो, अब यतिखेर काबु भइसक्यो।
अब उहाँ भर्खरको केटी हो, अब बहिनी चेली होला हाम्रो पनि होइन। अब तपाईँको त्यो ऊ गर्नुको लागि पक्कै पर्खिँदै बस्दैन, कुरो बुझ्नुभयो। अब फेरि अनि जान्छ, अब अनि तपाईँले अबै थाहा हुन्छ।
अनि अर्को ल्याउनु, फेरि अर्को ल्याउनु, अनि आउँछ नि, अब आइरहेको छ, आउँछ होला नि।
फेरि अर्को ल्याउनु कुन चाहिँ आउँछ त्यहाँको हेरौँ।
अब अर्को ल्याओस्, अनि अर्कोसँग बस्छ अलिक बार फेरि उयो
शान्तिलाई त किन छोड्छौ? शान्ति त प्यारी नातिनी छोड्छ त,
लुगा म 28 गते म तपाईँलाई भेट्न सक्छु, म अदालत आउँदा हुन्छ लुगा?
28 गते होइन,
टाढो भयो।
टाढो भयो,
पहिला हामीसँग भेट्नु पर्यो, यहाँ छलफल गर्नु पर्यो, छलफलको निष्कर्ष निस्किसकेपछि त्यसको क्लियर भएपछि चाहिँ अदालत जानु पर्यो।
सबै क्लियर हुन पर्यो।
किन भन्दाखेरि अदालत समाज बस्नु पर्यो, के हो कसो हो।
अब त क्लियरै हुन पर्यो
तपाईँलाई कुटाइको बजार चाहिँ हुने छैन, किनभने अब समाज हुन्छ, यहाँको बुद्धिजीवी, मिडिया, प्रशासक, के अरे इलाका प्रशासकहरू सबै हुन्छ, त्यसमा गाउँघर छलफल गर्नु पर्यो।
दर्शकहरू हुन।
आखिर तपाईँले गल्ती गरेको होइन भने भन्नुहोस्, त्यो बारेमा छलफल गरिसकेपछि अनि यो विषयमा जाने है भनेपछि अनि अदालतको विषय आउँछ, त्यहाँको सिधा गयो आफ्नो काम गर।
मेन त उसको बुढी बोल्नु पर्यो, उसको बुढी के गरेर गएको र कसरी उसको बुढी बोल्न पर्यो के मेन चाहिँ के हेरेर आयो, बोल्दै गरेको आएकोमा कसरी हाम फालेर आयो त्यो मेन बोल्नु पर्यो।
धेरै त्यो शान्ति पक्नु, शान्ति धेरै बोल्यो भने चाहिँ के गर्ने?
कसरी बोल्दै गरेको आएकोमा कसरी हाम फालेर आयो, कसरी म टिकेर खान्छु र के गरेर खान्छु भन्ने हिसाबले आयो, त्यो बोल्न पर्यो उसको बुढीले नि बताउनु पर्यो।
साउता शान्ति साउता धेरै बोल्यो भने चाहिँ फेरि पन्यु तताको छु हिलेमा भन्दैछ अब होइन, धेरै चाहिँ बोल्नु भएन।
शान्ति फेरि
पन्युबाट के हुनु, सिस्नु र पानी लाउनु पर्छ नि, अकबरे खोर्सानीको मतलब छैन, पिनेर लाने हो नि।
सिस्नु र पानी होइन, अकबरे खोर्सानी रेडी बनाएर जाने नि। उसको आमा आउँछ होला, भाइहरू आउँछ होला, डराइँदैन नि। सिस्नु अकबरे खोर्सानी पिसेर लगाइदिने नि, जुन पहिले बोलेको जस्तो शब्द बोलोस् न।
होइन, अनि दाइ भाइ आएर के हुन्छ त? तपाईँसँग तपाईँको श्रीमान हो नि त, शान्तिको श्रीमान त होइन।
अहिले यिनीहरूले हेप्नु त अति नै हेपेको हो नि त, हेप्नु त हेपेको हो नि त अति नै होइन। शान्तिको श्रीमान त छँदैछ तल, ओ घर बनाउँदैछ नि। शान्तिको श्रीमान जस्तो नमर्दा अनि यो राम्रो देखेर अब पैसाले आयो होला, राम्रो देखेर आएको नि, खान्छ भोलि पर्सि।
अब हेर्नुहोस्, तपाईँ पहिला छलफल आउनु कि,
हजुर।
अनि छलफल गरौँ, अनि के के कसो कसो मिल्छ होइन।
के देखेर चाहिँ आएको होला र के गरेर खान्छु भन्ने उसको सोचाइ चाहिँ होला, त्यो सोध्न चाहन्छु म एकचोटि।
त्यहाँदेखि हामी अब अन्तिम के अरे अन्तिम दिवसै हो।
अन्तिम दिवसै हो, अन्तिम दिवस।
अन्तिम दिवस है, अन्तिम दिवस।
यसले 50 लाख पैसा दिनु पर्यो यसलाई।